हेलो गाइस, नमस्ते सियारो सम्पूर्णमा, welcome back to my channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ एकदम फिट एन्ड फाइन छौँ। र विशेष गरेर आजको हाम्रो भिडियो चाहिँ एकदमै फाइदा दिने भिडियो लिएर आएका छौँ र जानकारीमूलक भिडियो लिएर आएका छौँ बुढाबुढी मिलेर है। र विशेष गरेर यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले यहाँ के गर्दैछौँ भने यहाँ विशेष गरेर यो प्यासेजतिर चाहिँ यसरी चुना छर्किने काम हुँदैछ हाम्रो। हामी चाहिँ प्राय प्राय दुई दिन पछि खोर चाहिँ हामी पर डे सफा गर्छौँ होइन। घाम लागेको बेला दुई दिन एकैचोटि दुई टाइम पनि गर्न सक्छौँ होइन। र अरू टाइममा पनि हामी दिनमा एकपल्ट चाहिँ कम्पलसरी गर्छौँ। र विशेष गरेर यसरी खोर सफा गरिसकेपछि यसरी सुक्खा भएको हुन्छ बेलुकाको टाइममा। अनि यसरी चाहिँ हामीले चुनाहरू छर्किने गर्छौँ। अनि यतापट्टि मैले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ मैले सेनिटाइजर पनि म डेली यहाँ एउटा राख्ने गर्छु। यो सेनिटाइजर चाहिँ किन भन्दाखेरि यो चाहिँ अब यहाँ फार्मिङमा भिजिट गर्न आउनेहरूलाई चाहिँ विशेष गरेर सजग गराउनको लागि चाहिँ सेनिटाइजर युज गर्नको लागि चाहिँ मैले सेनिटाइजर यहाँ राखेको हो। अनि तपाईँहरू जो पनि हुनुहुन्छ बङ्गुरमा आबद्ध व्यावसायिक हुनुहुन्छ र सुँगुरहरू पाल्दै हुनुहुन्छ, एउटा दुईवटा होस् या जतिवटा होस् होइन, त्यो मतलब भएन। विशेष गरेर जो कोहीले पाल्नु भएको छ, अलिकति थोरै भए पनि पाल्नु भएको छ भने चाहिँ एकदमै सजग रहनु है। अब चाहिँ एकदम सजग रहने टाइम आयो। यो टाइममा चाहिँ विशेष गरेर सधैँ पनि फ्लूहरू क्या स्वाइन फिभरहरू आउँछ। यो टाइममा चाहिँ स्वाइन फिभरको उसमा चाहिँ महामारीमा चाहिँ आफू पनि बस्ने उपाय अपनाउनु पऱ्यो नि त। त्यो कारण चाहिँ हामीले चाहिँ विशेष गरेर यसरी चुनाहरू छर्केर यसरी खोरको वरिपरि चुनाहरू छर्केर हामीले चाहिँ अलिकति सजग हुन्छौँ हामी चाहिँ। अनि विशेष गरेर हाम्रो फार्मिङमा भिजिट गर्न आउनुहुने साथीहरूलाई पनि अलिकति सजग गराएर चाहिँ जति पनि ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिक सजग गराएर चाहिँ सेनिटाइजर युज गरिदिनु होला, हातमा खुट्टामा जुत्तातिर हानिदिनु होला। अन्त यो चुना टेकेर चाहिँ भित्र जानु होला। र अब यो धेरै कुराहरू छ होइन, मिलेर के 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 भन्ने औषधिहरू छ, त्यो पनि ल्याउनु पर्ने छ होइन। अन्त तपाईँहरूले चाहिँ युज गरेर जानु होला भनेर हामी चाहिँ उहाँहरूलाई जानकारी गर्छौँ र उहाँहरूले पनि मानेर केही गर्नुहुन्छ। र हामी चाहिँ यसरी प्यासेजतिर चुनाहरू छर्किने काम गर्छौँ। अनि सेनिटाइजर चाहिँ युज गर्ने आफूले हाततिर खुट्टातिर। अन्त काहीँ यो टाइममा चाहिँ विशेष गरेर ज्यादा फार्महरूमा चाहिँ भिजिट गर्नु हुँदैन। आफू पनि जो फार्मिङमा आबद्ध हुन्छ आफू पनि यो टाइममा चाहिँ सजग भएर चाहिँ भयो भयो त्यति तपाईँको त एकदम भिजिट गर्नु हुँदैन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पाठापाठी भिजिट गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो त्यहाँतिर कुनै बेला अब रोगहरू आएको हुनसक्छ होइन। त्यो टाइममा भिजिट गरेर आएर आफ्नो खोरमा सतै पस्यो भने आफ्नो सुँगुरहरूमा त्यो सर्न सक्छ रोगहरू होइन। त्यही कारण त्यो भयो एउटा उपाय, भिजिट नगर्नुहोस्। र जो कोही पनि यो व्यावसायिक मा हुनुहुन्छ उहाँहरूको लागि एकदमै फाइदा दिने भिडियो र व्यावसायिक मात्रै नभएर मासुको लागि जतिवटा पाल्दा हुन्छ, 5वटा 6वटा 7वटा जतिवटा पाल्दा हुन्छ उहाँहरूको लागि एकदमै फाइदा दिने भिडियो। र त्यो त्यति मात्रै नभएर जति पनि यो हाम्रो गोसखान गोस चलाउने मासु काट्ने साथीहरू हुनुहुन्छ उहाँहरू आयो भने पनि एकदमै सजग रहनुपर्छ। उहाँहरूलाई त झन् मजाले सोधपुछ गरेर मजाले अब उहाँहरू चाहिँ मासु काट्नुहुन्छ, त्यो उहाँहरूको टेबल छ बङ्गुरको छ बङ्गुर सुँगुरको भने चाहिँ उहाँहरूलाई एकदम सजग गराएर चाहिँ उहाँहरूलाई चाहिँ के गर्ने भन्दाखेरि प्रवेश गर्दाखेरि चाहिँ सजग गराएर प्रवेश गराउने। अन्त अब जति पनि फार्मिङमा भिजिट गर्न आउनुहुन्छ, पाठा लिन आउनुहुन्छ, उहाँहरूलाई नपस्नुहोस् भन्न मिल्दैन हामीले हो, पस्नै पर्यो। पस्नै पर्ने भएपछि चाहिँ हामीले यसरी चुनाहरू र सेनिटाइजरहरू राख्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ हामीलाई होइन, धेरै राम्रो छ। सो त्यही कारण चाहिँ मैले यो भिडियो आज चाहिँ एकदम बनाउन करै लाग्यो, त्यही कारण गरेको हो। मैले जति कुराहरू जानेको छु सेयर गरेको तपाईँहरूलाई, र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा अवश्य आफ्नो प्रतिक्रिया छोड्नुहोला। अनि एउटा लास्टमा चाहिँ के भन्न चाहन्छु भने आफूले बङ्गुरको मासु सुँगुरको मासु ल्याएर पनि नखाने पसलबाट कहिले पनि। यो टाइममा चाहिँ ल्याएर यदि खाइहाल्यो भने एकदम सुरक्षित साथमा खाने, दुई पखाली गरेर सुँगुरको चारोहरूमा हालेर नदिने होइन। त्यसो त्यो मासु खाएपछि त्यो जुठोहरू हुन्छ, जुठो फुटो, तिनीहरू पनि कहिले पनि सुँगुरलाई नदिने, त्यसलाई फ्याँक्ने बरु होइन, मजाले खाने। अन्त त्यो धुने, त्यो फ्याँक्ने क्या, जम्मा गरेर फ्याँक्ने, सुँगुरहरूले नभेट्ने जग्गामा फ्याँक्ने। त्यो किनभने अब गोसखानमा धेरै खालको मान्छे आएको हुन्छ, धेरै खालको अब मासुहरू आएको हुन्छ होइन। कति अब त्यो फ्लूहरू लाग्ने सुँगुरहरू पनि अब एकैचोटि मरि जाँदैन नि त, त्यो लाग्न लागेकोहरू त्यस्तो के के त्यस्तो मासुहरू आउन सक्छ होइन। त्यस्तोहरू चाहिँ सुँगुरलाई नदिनुहोस् क्या, त्यो केही पनि फाइदा दिनेवाला छैन त्यस्तो कुराहरू दिएर। अनि विशेष गरेर हामी चाहिँ अब व्यवसाय गर्छौँ र बङ्गुरको मासु पनि खाँदैनौँ, बङ्गुरको मासु ल्याउने कुरै भएन, खाँदैनौँ पनि। त्यो कारण हामीलाई एक फाइदा छ होइन। र तपाईँहरू बङ्गुरको मासु खाने मान्छेहरू जति पनि हुनुहुन्छ, बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ या मासुको लागि एक दुईवटा तिन चारवटा पाँचवटा जतिवटा पाल्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब चाहिँ मासु ल्याएर चाहिँ त्यति साह्रो ल्याएर चाहिँ नखानुहोस्, खाइहाल्नु भन्यो भने एकदम सुरक्षित खानुहोस् होइन। तपाईँहरूले खाएर यो जुठो पुटहरू चाहिँ फ्याँक्नुहोस्, सुँगुरहरूलाई नदिनुहोस्। यदि त्यो खानाहरू उब्री पाब्री भयो भने पनि सुँगुर बङ्गुरलाई नदिनुहोस्, तपाईँहरूको लागि फाइदा हुन्छ। त्यो दिएपछि अब त्यो केही न केही हुन्छ क्या। कोही बेला अब यति धेरै सुँगुर बङ्गुर हुन्छ होइन, यति धेरै सुँगुर बङ्गुर कोही बेला व्यथा लाग्यो केही भयो भने चाहिँ एकदम हरिबिजोकै हुन्छ। त्यो कारण तपाईँहरू एकदम सजग रहनु होला र म पनि सकेसम्म एकदमै सजग रहनेछु र हामी सबै सजग रहौँ र सबैजना एकदमै राम्रो हौँ, यति भन्न चाहेँ होइन। आजको लागि यति नै भिडियो, मेरो चाहिँ फ्लूबाट कसरी आफ्नो बङ्गुरहरूलाई जोगाउने भन्ने भिडियो लिएर आएको हो। सो हेरेर साथ दिनु होला र कोही नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर सब्सक्राइब गर्नु होला र नयाँ आज मात्रै जोडिँदै हुनुहुन्छ तपाईँहरूले मेरो च्यानललाई चाहिँ फुल वाच गरेर चाहिँ बेल आइकन अल गरेर राख्नु होला। सो thank you, फेरि भेटौँला है त।